दर्शकवृन्द, भारी वर्षातको कारणले गर्दाखेरि अहिले पहिरो, बाढी र चट्याङको कारण धेरै धनजनको क्षति भएको छ। यसै गरी अहिले हामी देखाइरहेका छौँ यहाँहरूलाई झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाको सिमाना कन्काईमाईको यो एउटा भयावह अवस्था। जुन ठाउँमा अहिले तपाईँ यो पानी बगिरहेको देख्नुभएको छ त्यो ठाउँमा तटबन्धन गरिएको थियो र बाँस पाइलिङको व्यवस्था पनि भइसकेको थियो, तर अहिले त्यो तटबन्धन पनि फुटाएर यो पानी प्रवेश गरिसकेको छ मानिसहरूको खेतबारीमा। यहाँ पहिले मकैबारी भएको बेलामा पनि केही समय अगाडि बर्सातको समयमा यो तटबन्धन गरिएको थियो। जनताको तटबन्धन गैँडेबाट चाहिँ यस्तो कार्य भएको थियो भने अहिले आएर केही समय पछाडि, केही महिना पछाडि यो तटबन्धन फेरि बेमौसमी तरिकाको जुन एउटा बर्सात भयो, त्यो बर्सातले चाहिँ यहाँ विध्वंस मचाइदियो। यसरी स्थानीयवासीहरू खोलाको अवस्था के छ, कस्तो छ, कुन समयमा फुटेर आउने हो भन्ने एउटा त्रासको कारणले पनि उपस्थित भएर यहाँ हेरिरहेका छन् भने सशस्त्र सुरक्षा बलका साथै नेपाल पुलिस पनि यहाँ तैनात अवस्थामा छन्, किनभने उद्धार कार्य कुनै पनि बेला गर्नुपर्ने हुन्छ। 24 घन्टा एउटा तैनात अवस्थामा रहेको हामीले यहाँ देखेका छौँ। यो हामीले भिडियो गरिरहेको समय भनेको असोज 19 गते 2082 आइतबारको दिनको समयको कुरा हो यो। र त्यो समयमा भएका त्यहाँका जुन घटनाहरू छन् अनि पानीको क्षतिहरू छ, पानीले गरेका क्षतिहरू अनि त्यहाँको व्यवस्थापन, विपद व्यवस्थापन टिमले जुन कार्यहरू गरिरहेको छ त्यो सबै कुराहरू सकेसम्म र भएसम्मको कुराहरूमा साह्रै राम्रो तरिकाले व्यवस्थापन भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन हामीले चाह्यौँ। तर योभन्दा दुःखको कुरा, यो पनि दुःख लाग्दो कुरा हो, तर यो चाहिँ एउटा सिधा खोलाकै कारणबाट चाहिँ खोलामै बग्ने पानीको कारण छ भने कटान गरेर जुन भित्र पसेको छ एउटा हुकलबारी भन्ने ठाउँ छ, यो गौरीगञ्ज महाबारा वडा नम्बर 1 को हुकलबारी, जुन चौरीदेखि सिधा मुनि जाने दक्षिणतर्फको बाटोमा, त्यो बाटोको पीडा भनेको अझ दुःखदायी छ। त्यो बाटोबाट भित्र जाने एउटा बस्ती छ, जुन बस्तीमा चाहिँ त्यहाँको अवस्था एकदम नाजुक छ, किनभने पानीको अवस्था या बर्सात अझै बढ्यो भने त्यहाँको जुन जनधनको कुराहरू छ निकै एउटा अप्रिय घटना घट्न सक्ने अवस्थाको हुन सक्नेछ। र हामीले त्यस सम्बन्धमा पनि कुराकानी गरेका छौँ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतसँग पनि त्यहाँको हुकलबारीको जनप्रतिनिधिसँग चाहिँ कुराकानी भएको कुरा यहाँहरूलाई फोन वार्ता प्रत्यक्ष रूपमा अहिले सुनाउनेछौँ भने सँगै त्यस पछाडि प्रत्यक्ष रूपमा कुराकानी गरिएका कुराहरू पनि म छोटो अंश केही यहाँहरूमाझ राखी दिएको छु र त्यसबाट पनि हामीलाई धेरै कुराहरू जानकारी हुन्छ, त्यहाँको अवस्था के छ भन्ने कुराहरू। यो चाहिँ अहिले यहाँहरूले देखिराख्नु भएको छ। यो कन्काईमाईको जुन छाल हेर्नुहोस् कसरी आएको छ यो अवस्था।
यस्तैमा त नाउँ पल्टाइदिन्छ,
यो बाँस पाइलिङ
गइरहेको नाउँ यस्तैमा पल्टाइदिन्छ।
त्यहाँ पर अलिकति देखिएको सेतो सेतो त्यहाँ अब अलिकति पानी चाहिँ कट्ने अवस्था भएकोले गर्दा त्यहाँ गरेको छ।
पश्चिम दक्षिण
दर्शकवृन्द, हामी अहिले गौरीगञ्ज गाउँपालिकाको हामी वडा नम्बर
एक, पश्चिम दक्षिण
दर्शकवृन्द, हामी अहिले गौरीगञ्ज गाउँपालिकाको हामी वडा नम्बर 1 महाबारा, त्यस अन्तर्गत पनि चौरी बजार जुन चाहिँ विगत सालहरूमा चाहिँ राम्रो अर्थात् ठुलो बजारको रूपमा चाहिँ परिचित थियो भने हाल आएर यो जुन कन्काईको होइन त, कन्काईको खोलाहरू
एक, चौरी 50 51, 50 51 बसेर चेलीबेली भएको।
पसेपछि 2050-51 सालदेखि चाहिँ लगभग यो चाहिँ
51 52, 51 52 हो।
एउटा अवशेषको रूपमा मात्रै रह्यो। अब चाहिँ चौरी बजार भन्ने मात्रै रह्यो होइन त।
नाम मात्रै, बजारै छैन, बजारै लाग्दैन।
हजुर, यहाँको शुभ नाम? तपाईँको शुभ नाम?
हजुर, मेरो इन्द्रनारायण श्रेष्ठ
इन्द्रनारायण श्रेष्ठ। तपाईँ अहिले चौरीको स्थानीयवासी हुनुहुन्छ होइन त?
आयुष्मान।
यो हामीले पछाडि देखिरहेको छौँ नि दाजु, यो पानी बर्सातको समय या बेमौसमको समयमा मात्रै हुन्छ कि यस्तो यो कस्तो कुन तरिकाको के हो?
होइन, यो अब यस्तै भेला आएको बेला हुन्छ, अरू बेला सानो हुन्छ।
यो सानो हुन्छ, यसले कतिको क्षतिहरू हुन्छ?
अस्ति जेठमा पनि यस्तो गरेर खेती गऱ्यो, अहिले पनि यस्तो पाकेको धान सबै बिगारेको, मकै दुनियाँभर
यो पानी पस्दा फेरि धनको त क्षति गरिहाल्यो होइन, मकैहरू भयो, बालीनाली, हजुर, अनि जनको चाहिँ क्षति भएको।
बाली नाली धानहरू यस्तो क्षति गरेको। जनको त यसमा क्षति भएको छैन, अझैसम्म त्यहाँ छैन। अब चाहिँ के गर्छ,
अब अहिलेको हिसाबमा चाहिँ जस्तो अहिले यो धानलाई हामी देखिरहेको छौँ, यो धान त पसाउने बेला भइसक्यो नि त, कतिको त पसाइसक्यो, निस्किन थाल्यो नि त।
निस्किन थालेको थियो, निस्किन थालेको।
अब यो धान फेरि यो पानी सुक्यो भने सम्भव हुन्छ त?
सुक्यो भने अब खै कति निस्किन्छन्, के गर्छन्। अब गहिरो गहिरो अब यो छोपेकोहरू चाहिँ गयो नै, त्यो ठाडो अब निस्किने निस्किन्छ, पानी घट्यो अलिकति।
हजुर,
अस्ति जेठमा पनि यस्तै सेलबेल सबै भएको, जम्मै छोपेको धान जम्मै गएको, मकै
लगभग समयअनुसार हेर्ने हो भनेदेखि बाढीको समयमा प्रकोप हुँदा चाहिँ भनेको अलिक बालीनाली खानलाई चाहिँ अलिक मुस्किलै पर्छ।
मुस्किलै हो।
अरू हाम्रो जनको क्षति चाहिँ भएको छैन, मान्छेहरूको त्यस्तो पशु पन्छीहरू पशुहरूको चाहिँ केही भएको छैन, घरपालुवा पन्छीहरूको चाहिँ केही भएको छैन।
अहिलेसम्म मान्छे चाहिँ यो ठाउँबाट हाम्रो छैनन्, केही भएको छैन। पहिले चाहिँ भयो अब त्यो 51 52मा, त्यहाँदेखि यता चाहिँ भएको छैन।
हजुर, आज पानी बढेको हो कि घटेको?
यो बढ्दैछ अहिले हेरेको मैले बढ्दैछ। बिहान त अलिक सानो थियो, माथि गएर है अहिले आएर खाना खाएर गाई बाख्रालाई घाँस पानी दिएर यता लागेको।
हजुर, उहाँ हुनुहुन्थ्यो स्थानीयवासी। हामी अहिले चौरीमा छौँ र चौरीदेखि यता हामीले हुकलबारी भन्यौँ होइन, यो होकलबारीको जुन यो पानी जान्छ, यो पानीले चाहिँ होकलबारीको सम्बन्ध, चौरी र होकलबारीको सम्बन्ध विच्छेद गर्न गइरहेको छ या विच्छेद गरिसकेको छ होला।
होकलबारी हो।
हामी यहाँ केही समय पछाडि त्यहाँ पनि पुग्नेछौँ। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्।
हामी गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 महाबारा अन्तर्गत चाहिँ हामी चौरीमा छौँ होइन।
एक चौरीमा छौँ।
हजुरको शुभ नाम?
मेरो इन्दिरा थेवे।
हामी अहिले कुन ठाउँमा छौँ?
हामी चौरी गौरीगञ्ज 1।
चौरी गौरीगञ्ज 1।
हजुर,
तपाईँको जुन पछाडिपट्टि देखिएको छ यो धान बाली होइन,
धान बाली। हजुर, यो हामीले यस्तो अब यति दुःख गरेर हामीले मिहिनेत गरेर रोप्यौँ, अब यहीबाट अलिकति केही गरेर खाउँ भन्ने हाम्रो पनि किसानहरूको त्यही त हो होइन, केही गरेर खानुपर्छ भन्ने। अब भएन भनेर अलिकति लगानी गर्यो फर्मको लागि। अब त्यो पनि हेर्नुहोस् त, सरकारले हामीलाई तत्पटन राम्रो तरिकाले गर्दैन। हामीले किन चाहिँ अब यतिसम्म दुःख गरेर हामीले यहाँनिर उपलब्धि गराउनु खोज्यौँ भने यसपालिको योमा चाहिँ सरकारले तत्पटन राम्रो गरिदिन्छ भन्ने हाम्रो उयो थियो, आशा पनि थियो, भरोसा पनि थियो। तर त्यो गरिदिनु भएन सरकारले। हेर्नुहोस् त अहिले हाम्रो अवस्था कस्तो भयो, हामी कहाँ गएर बस्ने, के गरी बस्ने, झुपडी यस्तो छ, यसरी बस्नु परिरहेछ। यो अवस्थामा हामीलाई सरकारले जनताको लागि अलिकति केही सोच्नुपर्ने हो कि यो सधैँभरि बस्यो नि यस्तै तरिकाले चाहिँ हामीलाई राख्नुपर्ने हो। यो जहिले तहिले तनावमा हेर्नुहोस् त हामी कहाँ जाने, के गर्ने, यो दुईतिरबाट आयो भने त हामी त रोडमा न रोडमा बस्नु सकिन्छ न कतै जानु सकिन्छ हेर्नुहोस् त। अनि यो अवस्थामा चाहिँ सरकारहरूले एकदम सोचाइमा उयो गरेर जनताहरूको एकदम मार्मिकहरू बुझ्नुपर्ने अवस्था हो। तर किन यतिसम्म गरिराखेको छ सरकारले, किन जनतालाई यस्तो गरिब दुखी पीडितहरूलाई चाहिँ किन चाहिँ प्राथमिकता वास्तविकता दिइराखेको छैन? यो अवस्थाहरूको सबैको, म हाम्रो मेरो मात्रै पनि होइन, यहाँ सम्पूर्ण जनताहरूको त्यो अवस्था छ। त्यो चाहिँ सरकारले एकदम ख्याल गरिदियोस्, म त्यही भन्न चाहन्छु होइन, बुझिदियोस्।
स्थानीय सरकारले चाहिँ जस्तो गाउँपालिकाले चाहिँ अहिलेसम्म कस्तो के सेवाहरू दिएको छ त यस्तो विषयमा चाहिँ?
अहिलेसम्म हामीलाई कुनै स्थानीय हाम्रो उयोहरू पनि आउनु भएको छैन होइन, त्यस्तो सेवा सुविधा पनि दिनुभएको छैन। उहाँहरू अब उहाँहरूकै तरिकामा हिँड्नुभएको कि के हो, अब यस्तो अवस्था छ भने के गर्ने अब।
तपाईँहरूको यहाँ कति परिवार, घर परिवार चाहिँ बस्दै आउनुभएको छ?
अहिले हामी धेरै नै छौँ। अब उता उता पारी त्यत्तिकै नाजुक अवस्थै छ, उहाँहरू वारी तर्नु सक्नु भएको छैन, उहाँहरू एकदम आतेस अवस्थामा बसिराख्नु भएको छ। अब हामी यस्तो तरिकाले बसिरहेको छौँ।
यता भनेपछि हुकलबारी भन्ने होइन, भनेपछि तपाईँको हजुर कस्तो मूल घर चाहिँ हुकलबारीमा अर्को परिवार पनि छ कि कस्तो दाजुभाइ तपाईँहरू चाहिँ छुट्टिएर यहाँ बस्नुभएको हो?
हजुर हजुर, अरू अरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ। हजुर हजुर, हामी यहाँ बसेको हेर्नुहोस्।
ए भनेपछि यहाँ फर्मको कुरा गर्नुभयो अघि, के सुँगुर फर्म?
हजुर हजुर, यो सुँगुर फार्म सानो राखेको छु।
हजुर,
के भन्दाखेरि अब किन चाहिँ हामीले यो आँट गरेर राख्यो भने अब यसपालि सरकारले तटबन्धन राम्रो गर्छ अरे, गर्नुहुन्छ अरे, अब राम्रो यो बाँध चाहिँ अब राम्रो बानिन्छ, अब केही बाढी पहिरो आउँदैन भनेर चाहिँ हामीले यो योजना गरेर बस्यौँ। अहिले हामीलाई यस्तो, हामी यति दुखी गरिबले यस्तो लगानी गरेर बनाएको छौँ, तर यो गयो भने हामी के गरी खाने, के गरी गर्ने, त्यो हामीलाई यस्तो पीडा भयो। अब निन्द्रा छैन, भोक छैन, खानु यस्तो तरिकाले बस्नु परेको छ। हेर्नुहोस् त्यो पडीहरू। अनि अलिकति यसमा चाहिँ एकदम सरकारले उयो गर्नु पऱ्यो कि सर, अब ख्याल गर्नु पऱ्यो, सोच्नु पऱ्यो जनताको लागि, त्यो भन्न चाहन्छु म चाहिँ।
तपाईँको गुनासो चाहिँ यो रह्यो होइन?
हजुर
हस् त, हामी अब यसलाई, यो गुनासोलाई हामी एउटा सार्वजनिक रूपमा चाहिँ बाहिर ल्याउनेछौँ।
हजुर
अब जहाँसम्म स्थानीय सरकार, प्रदेश सरकार होइन, अब केन्द्रले पनि यो विषयमा चाहिँ धेरै पहिलेदेखिको चाहिँ समस्या हो यो। एउटा कन्काई पुलदेखि लिएर त्यो जुन तटबन्धन छ ती तटबन्धनहरू पनि भत्किएर चाहिँ कहिले मकैको नाश गर्ने, कहिले धानको नाश गर्ने, कहिले एउटा जनधनको क्षतिहरू भइरहेको कुराहरू सर्वविदितै छ, सबै सरकारले देखिरहेको छ यो कुराहरू।
हजुर, नाश गर्ने। हजुर,
तर पनि किन ढिलाइ भएको छ, कुन तरिकाले ढिलाइ भएको भन्ने कुरा चाहिँ हामीले पनि बुझ्न चाहेको कुरा थियो भने सम्बन्धित पीडितले चाहिँ आज यो कुरालाई चाहिँ यहाँ राख्नुभएको छ। यो कुरालाई चाहिँ हामी प्राथमिकता दियोस् भन्ने हाम्रो कामना छ। हस् त, धन्यवाद।
धन्यवाद। हस् त, धन्यवाद।
अब हामी हुकलबारीको बारेमा जुन अघि मैले उद्घोष गरेको थिएँ, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत र त्यहाँ रहनुहुने हाम्रो जनप्रतिनिधि बीच भएको कुराकानीको टेलिफोन वार्ता, त्यहाँ के कस्तो अवस्था छ, कस्तो स्थितिमा बसिराख्नु भएको छ र अब के हुन्छ भन्ने खालको कुराहरूको बारेमा चाहिँ विस्तृत जानकारी, छोटो रूपमा विस्तृत जानकारी चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्नेछु। यो चाहिँ भनेको असोज 19 गतेको यो रिपोर्टिङ भइरहेको छ, असोज 19 गतेको कुराकानी हो यो। र त्यस पछाडि हामीले सानो फोन वार्ता सकिएपछि सानो कुराकानी, प्रत्यक्ष रूपमा साक्षात्कार कुराकानी गरेका छौँ। हाम्रो मित्र नारायण राजवंशीले गर्नुभएको सानो कुराकानी पनि यसैमा मैले संलग्न गराएको छु।
लगभग लगभग कसैको घर भएन।
हजुर
अहिले चाहिँ अलिकति खोला कम भयो, त्यहाँ घर सफा गर्ने, लेटो पखाल्ने कार्य चलिरहेको छ।
हजुर, तपाईँ के त्यही भित्र बस्तीभित्रै हुन्छ?
बस्तीभित्रै छौँ।
ए हजुर हजुर
अब निकालेर त्रिपाल छोपेर रुकिरहनु भएको छ।
हजुर
लिएर बस्नु भएको छ।
हजुर।
अब मैले यही जानकारी गरेँ।
ए अनि हाम्रो सुरक्षाका साथीहरूले उद्धार गर्नु हामीलाई
कसैको त आधी घरै डुबेको छ।
हजुर।
अनि अब बाटोमा रहनु भएको छ, अब खानापिनाको व्यवस्था छैन,
ए अहिले खानापिनाको व्यवस्था केही पनि छैन र?
ल्याउने पनि छैन।
हजुर।
अब समस्या चाहिँ त्यही छ हजुर।
ए अशक्त वृद्धहरूलाई चाहिँ उद्धार गरेर सुरक्षित ठाउँमा लगेकै राम्रो हुन्छ, यता बाहिर निकालेको राम्रो हुन्छ। सुरक्षाका साथीहरूसँग सम्पर्क हुँदाखेरि उहाँहरूले मान्नु भएन भन्ने कुरो गर्नुभएको छ।
हजुर हजुर, होइन त्यहाँ मैले बुझेँ। अब म चाहिँ बिहानदेखि रातिदेखि नै सुनिरहेको छु।
हजुर
अनि अब साथीहरूले अब अपाङ्ग ज्येष्ठहरूलाई चाहिँ निकाल्नु पाए हुन्थ्यो भन्ने खालको मात्रै कुरा गर्नुभयो। सबैजना जाँदै नजाने होइन, र सम्भव पनि छैन।
हजुर हजुर।
अब कसैको 50 मन कसैको 60 मन धान छ, त्यो निकाल्नु पनि डह्रो भइगयो।
ए हजुर
अनि अब परिवारको चाहिँ क्षति भएको छैन, बाबालाई त क्षति भएन।
हजुर हजुर
अब अधिकांश अब त्यस्तै हो, वस्तु भाउ सुँगुर कुखुराहरू त अब गए।
हजुर हजुर
अब कसैले बचाउनु भयो, कसैको बगेर गयो।
हजुर
र अहिलेको अवस्थामा केही राहत के छ, पानीले
अहिले पानी अलिक घटेको होला। पानीको अब हलचल सतर्क रहेर त्यस्तो पर्यो भने सुरक्षा निकायसँग तपाईँ सम्पर्कमै हुनुहुन्छ है।
हजुर हजुर हजुर।
त्यस्तो हुँदाखेरि उद्धारको लागि आग्रह गर्नु न है।
अब यहाँको लाइन केही पनि छैन हिजोदेखि। अब मेरो पनि मोबाइल एकदम बस्नु आँटेको छ, अरू उपाय छैन।
हजुर हजुर।
अब त्यो मसँग नभए पनि साथीहरूसँग म कन्ट्याक्ट गर्छु।
हस् हस् हस्।
अब के छ उहाँहरूलाई, जस्तै अहिले तपाईँकै होइन भर्खर सम्पर्कमा अहिले बस्नुभयो त्यहाँका स्थानीय सायद वार्ड सदस्यसँग जस्तो लाग्यो मलाई चाहिँ, के छ उहाँहरूलाई कसरी उद्धार गर्न सकिन्छ? यहाँ पहिला हामीले भर्खर यहाँनिर अहिले यहाँ स्थानीयहरूसँग बुझ्दाखेरि यहाँ एउटा स्थानीय सरकारले र गाउँले मिलेर एउटा नाउँ दिएको थियो, त्यो नाउँ पनि अहिले सुचारू रूपमा छैन, कामै नदिने भएको छ। यदि त्यो नाउँ थियो भने अहिले यहाँनिर जति पनि यो पारिपट्टिको गाउँ डुबान क्षेत्र भएको छ अथवा उहाँहरूलाई अहिले उद्धार गर्न सकिन्थ्यो भन्ने कुरा त्यो कामै नलाग्ने भएको छ।
हजुर
अब के छ हजुर, अहिले प्रत्यक्ष उहाँहरूसँग जोडिनुभयो फोनमा होइन, वार्ता गर्नुभयो, के छ उहाँहरूलाई कसरी अलिकति रासन पानीदेखि लिएर होइन मोबाइलमा पनि अब लाइन पनि छैन भन्ने कुराहरू गर्नुभयो, अहिले केही क्षण पछाडि सम्पर्क पनि हुन सक्दैन होला, के छ उहाँहरूलाई कसरी के गर्न सकिन्छ, के सोच्नुभयो हजुरहरूले?
हजुर। यस्तो छ, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति भन्ने साहबको अध्यक्षतामा एउटा समिति बस्छ, सुरक्षा निकायका प्रमुखहरू त्यसका सदस्यहरू हुनुहुन्छ।
हजुर
अब हामीले यो आजको दिनभरिको अवलोकन गरेको कुराहरू सिडिओ साहबलाई हामी जाहेर गर्छौँ र यो हिजो अस्तिदेखि नै पटक पटक जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यो भएका घटनाहरूको समीक्षा गरेर उद्धार कसरी पुर्याउने भन्ने उहाँहरूले निर्णय गरेर त्यही अनुसार नै हामी आज खटिएका पनि हौँ। यो कुरा हजुरले जे कुरा सोध्नुभयो त्यो कुरा हामी सिडिओ साहबलाई जाहेर गर्छौँ र जिल्ला विपद व्यवस्थापन समितिले गरेको निर्णय अनुसार नै हुने हुन्छ। यहाँको समस्याको बारेमा तपाईँले राख्नुभएको कुरा जिल्ला विपद व्यवस्थापन समितिले जे निर्णय गर्छ त्यही अनुसार हुन्छ।
हस् त, धन्यवाद।